हेलो नमस्कार, तपाईलाई मेरो युट्युब च्यानल गजबको टिभीमा स्वागत छ। आज पनि मैले तपाईहरुलाई एकदमै काम लाग्ने भिडियो लिएर आएको छु। तपाईहरुले यो भिडियो स्किप नगरिकन अन्त्यसम्म हेरिदिनु होला। तपाईले यो भिडियो हेरिसकेपछि तपाईलाई अवश्य पनि काम लाग्नेछ भन्दै म अगाडि बढ्न गइरहेको छु। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने छेउमै रहेको सब्स्क्राइब बटनलाई क्लिक गरी छेउमै रहेको बेल आइकन बटनलाई थिच्नुहोला। म भिडियो सुरु गर्न गइरहेको छु। तपाईले सुरुमा जानुपर्ने हुन्छ आफ्नो आइडी हालेर लगइन गरिएको फेसबुक एकाउन्टमा। म फेसबुक एकाउन्टमा जाँदैछु। तपाईले माथि देख्न सक्नुहुन्छ तीनवटा धर्को पोइन्ट अप्सनमा जाने। माथिपट्टि तपाईले दायाँ साइडमा रहेको तीनवटा धर्कोमा तपाईले क्लिक गर्नुहोला। त्यसपछि तपाईले जानुपर्ने हुन्छ सेटिङमा। तपाईको यस्तो स्क्रिन नआउन सक्छ, नआए तापनि हामीले सेटिङ एन्ड प्राइभेसीमा जाने। तलपट्टि तपाईले देख्नुहुन्छ सेकेन्ड लास्टमा। त्यसपछि हामी जानुपर्ने हुन्छ सेटिङमा। पहिलो, दोस्रो, तेस्रो, चौथोमा हेर्नुहोला सेटिङमा। मैले सेटिङलाई क्लिक गरिसकेको छु र म जाँदैछु अब सेक्युरिटी एन्ड लगइन। तपाईले हेर्न सक्नुहुन्छ पहिलो, दोस्रो, तेस्रो, चौथोमा हेर्नुहोस् सेक्युरिटी एन्ड लगइन। तपाईले सेक्युरिटी एन्ड लगइनमा गएर क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसकेर तपाईले सेक्युरिटी एन्ड लगइनको हाम्रो विन्डो खुलेको छ। त्यसको मुनिपट्टि हेर्नुहोला, तपाईले देख्न सक्नुहुन्छ सी अल भन्ने देख्नुहुन्छ। दाहिने साइडमा सी अल भन्ने छ, त्यहाँ गएर क्लिक गर्नुहोला। तपाईको फेसबुक आइडी कुन कुन डिभाइसबाट चाहिँ तपाईको लगइन भएको छ, कहाँ कहाँबाट चाहिँ ह्याक भएको छ कि छैन, कुन कुन डिभाइसबाट चाहिँ लगइन भएको छ भनेर यसरी हामीले चाहिँ आफ्नो फेसबुक आइडी कहाँ कहाँबाट र कस कसले चाहिँ आइडी चाहिँ चलाइरहेछ भनेर चाहिँ यसरी हेर्न सक्छौँ हामीले। तपाईको मोबाइलको नाम हेर्न सक्नुहुन्छ, जस्तो मेरो मोबाइल भिभो कनेक्ट भएछ पहिलोमा। दोस्रोमा हेर्नुहोला डिभाइस टाइप अनकाउन्ट पोखरा, यो म्यासेन्जर भिभोकै म्यासेन्जर होला। तलपट्टि हेर्न सक्नुहुन्छ तपाईँले दुईटा डिभाइसहरू चाहिँ कनेक्ट भइरहेछ। मेरो फेसबुक एकाउन्ट चाहिँ अरू दुईटा डिभाइसबाट चाहिँ खुलिरहेछ, मेरो अहिले ल्यापटपमा खुलेको छ। यसरी नै तपाईँको फेसबुक आइडी अरू कसैले चलाएको छ कि छैन, ह्याक भएको छ कि छैन भनेर यसरी तपाईँले जानकारी पाउन सक्नुहुन्छ। र यसलाई तपाईँले लगआउट गर्न सक्नुहुन्छ, कसले चलाइरहेछ, कसको लगआउट गर्ने त तपाईँले तल गएर हेर्नुहोस्। जस्तो म मेरो ल्यापटपमा लगइन भएछ, त्यसलाई चाहिँ म लगआउट गर्दैछु। तलपट्टि हेर्नुहोस् एमएसी काठमाडौँ नेपाल लगइन भएको कहिले हो, मे 28मा 11 बजेर 15 मिनटमा राति लगइन भएको छ। मैले यसलाई चाहिँ अब लगआउट गर्नु पर्यो भने यहाँ दायाँ साइडमा रहेको तीनवटा टिक्कामा तपाईँले क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले लगआउट गर्नुभयो भने तपाईँको अरू डिभाइसमा कसैले चलाउँदैछ भने त्यसको चाहिँ लगआउट हुन्छ। यसरी हामीले आफ्नो युजर एकाउन्ट कसले चलाउँदैछ र यिनीहरूलाई कसरी चाहिँ लगआउट गर्ने भन्ने कुरो मैले सिकाएँ। फेरि तपाईँलाई म देखाउँदैछु, माथि दाहिने साइडमा रहेको तीनवटा टिकोमा क्लिक गर्नुहोला। त्यसपछि सेटिङमा जानुहोला। सेटिङ त हुन्छ, म सेटिङमा जाँदैछु। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ सेक्युरिटी एन्ड सेटिङमा जाँदैछु। त्यसपछि सेक्युरिटी एन्ड लगइनको तलपट्टि रहेको सी अलमा क्लिक गर्दैछु। त्यसपछि लगइन भएको डिभाइसहरूको नाम यहाँ आउँछ। तपाईँले आफ्नो डिभाइस चिन्नुहोला र नचिनेको डिभाइसलाई तपाईँले यदि कसैले लगइन गरेको छ भने त्यसलाई लगआउट गर्नुहोला। त्यसको लागि तपाईँले तीनवटा टिकोमा कुनलाई लगआउट गर्ने हो, तीनवटा टिकोमा तपाईँले थिच्नुहोला। जस्तो म device type unknown Pokhara Nepal second लास्टमा म गर्दैछु है। यो तीनवटा टिकोमा क्लिक गरेँ, त्यसपछि मैले लगआउट गरेँ। यति गरेपछि तपाईँको फेसबुक मेसेन्जर अथवा फेसबुक आइडी कसैले युज गरिरहेको छ भने तपाईँले घरमा बसी बसी आफ्नै डिभाइसबाट तपाईँले लगआउट गर्न सक्नुहुनेछ। तपाईँलाई यो मेरो भिडियो कस्तो लाग्यो, आफ्नो केही कमेन्ट अथवा जिज्ञासा भए तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। र अब आउने भिडियो यति महत्त्वपूर्ण हुनेछ कि तपाईँको फेसबुक ह्याक हुँदैछ र कसैलाई तपाईको फेसबुकको आइडीको पासवर्ड थाहा भए तापनि लगइन गर्न सक्दैन। अब आउने भिडियो तपाईले हेर्नका लागि तपाईले मेरो च्यानलको सब्स्क्राइब बटनमा गएर सब्स्क्राइब गर्नुपर्ने हुन्छ। यसरी सब्स्क्राइब गर्दा मैले कुनै पनि भिडियो अपलोड गर्दा मेरो भिडियो हेर्न सक्नुहुनेछ।